2023 सालमा गुल्मीको तत्कालीन दर्लामचुर गाउँ पञ्चायतका उपप्रधान पञ्च हुनुहुन्छ। हालको इस्मा गाउँपालिका 3 रामकोटका रामेश्वर शर्मा अर्याल त्यति बेलादेखि अहिले 80 वर्षको उमेरसम्म पनि त्यस गाउँमा क्रियाशील र आम जनताको प्रिय समाजसेवीका रूपमा परिचित हुनुहुन्छ। जन्मेको 1.5 वर्षदेखि बाबु बेपत्ता, 5 वर्ष नपुग्दै आमाको मृत्युपछि बेसहारा उहाँको बाल्यपन कहाली लाग्दछ। बाल्यपनदेखि कठोर संघर्ष गरेर अहिलेसम्म सिङ्गो इस्माकै प्रिय समाजसेवी बन्न सफल उनै रामेश्वर शर्मा अर्यालको जीवनको गोरेटो पछ्याउन ओझेलका खबर सञ्चालक प्रेम सुनार उहाँकै घरमा पुग्नु भएको थियो।
आउँदा अर्को दिन बेसी धान उठाउने थियो, 27 जना खेतारा थिए, जम्मैले आँसु छोडेर गयो भनेर यता फर्कन यता हेर्न सकिएन भन्दै आँसु छोड्दै गरे।
ए ए
यिनीहरूको आँसु लाग्छन्, म जान्न बुढा, अब मेरै घर बस्ने हो भने मैले।
ए
इष्टमित्र त्यस्तो बगालै छ को आउँदै
भनेपछि बस्न मन पर्यो त्यो काठमाडौँको सुख, त्यो सोफा, त्यो गलैँचा, त्यो डाइनिङ रुम मन परेन तपाईँहरूलाई?
त्यो भने होइन, समाजमा घर मात्र राम्रो भएर भएन, समाजमा चाहिँ नि यहाँ आफ्नो घर जस्तो फर्कियो।
फर्किनु भयो। अन्तिममा
बाटो जाने भनेर हो, मैले मान्न
अन्तिममा त्यत्रो वर्ष समाजसेवा गर्दा अहिले पनि गर्दै हुनुहुन्छ, कतै मैले बिराएँ कि यो कमजोरी गरेँ कि मैले भनेर एउटा पछुतो लाग्ने कुरा वा मैले राम्रो गरेँ भनेर गर्व गर्ने कुरा एक दुईवटा केही छन् छोटकरीमा?
होइन, राम्रो त त्यस बेला रकम सकम थिएन, आफ्नो घर गर्न सक्ने भएन। मोटर बाटो पनि हाम्रो पालो, मेरो पालो चाहिँ चलाएको हो, खनेर र भए पनि झारा लाएर भए पनि।
खनेर ल्याएको।
महावीर स्कुल पनि मेरै पाला चाहिँ नि सञ्चालन भएको हो। अर्थ काम त विकासका काम गर्न बाँकी थुप्रो थिए।
ल है त, तपाईँ दुईजना बुढाबुढी मात्रै हो नि खास त नियमित यहाँ बस्ने होइन?
हजुर हजुर हो
मैले यो आँगनमा मकै प्रशस्तै सुकाएको देखेँ। अहिले भर्खरै बुहारीले भन्दै हुनुहुन्थ्यो 8 मुरी है, कति त पिसाइसक्नु भयो अरे हो? कति हो, कति मुरी भयो मकै यसपालि?
हो। अब मोरा विषय हुन्छ कि
20 मुरी मकै। केमा, खेतको बारीमा हो?
बारीमा
यही तिनवटा टुक्रा हो को बात।
तिनवटा टुक्रा 20 मुरी मकै। अनि कसले गर्छ तपाईँहरूको?
खेताराले
अनि खेतारीले गर्दा त्यो उनीहरूलाई कजाएकोले पुग्छ?
खै अब त्यही हो। अब 35-40 हजार खर्च भयो, मकै बिक्री हुन्न, यो भैँसी एउटा मात्रै छ, खाएर सक्दैन, बिक्री हुन्न, यस्तै छ।
म बेच्दिन पर्यो पो
ल हुन्छ, हामी भनिदिउँला है त। अनि कोदो कति कति स्याहार्नुहुन्छ?
हजुर, कोदो रोप्ने मान्छेहरू स्याहार्दैनौँ,
कोदो कति स्याहार्नु?
कोदो त गर्न छोडेको 15-16 वर्ष भयो,
अनि के त्यति बेला बाँझो रहन्छ कि?
अब तोरी फालिदिएका छौँ,
तोरी फालिदिने।
ए कोदो रोप्नु होइन यसपालि?
रोप्दैनौँ,
अहिले पनि होइन, अलि 15 वर्ष
अब एक दुई मुरी लागि पनि रोप्नु भएन?
रोप्दैनौँ, बेसाएर साटेर खान्छौँ रोटी खान्छ।
ए धान कति हुन्छन्, खेत कति छ?
खान मन लाग्यो त्यही साट्ने बेसाउने,
त्यो 35-40 मुरी हुन्थ्यो तर अब त्यहाँनिर आफूले रोप्दाखेरि अलिकन दिन्छन् यसो हामीलाई खानालाई, आफूले रोप्छ,
त्यतिखेर दिन्छ, अरू गर्नेले खान्छ।
अन्त्यमा केही भन्नु छ?
खासै केही छैन।
तिनी दुखाएको कुरा भन्नुहोस् न।
होइन के अब
यस्तो कति त्यो माओवादी पाला यहाँ कस्तो गरेर आएका हौँ,
होइन मागे
त्यस्तो
यो कसले हो?
आए होइन, चन्दा मात्रै मागे होइन, त्यो जनमोर्चावाला झुटी उजुर गरे जन लय बिनबहादुरका पाला यथार्थ कुरो भनिसक्यो। बिनबहादुरले नि त्यहाँदेखि प्रमाण भेटेपछि डबल सजाय गर्छ, डबलले पुग्दैन, चौरल गरे प्रमाण भयो, नत्र मैले गरेँ भने त्यस्ता भइरहेको छ, झुटा उजुरी गरेर हो र त्यस्तो भयो।
त्यस्ता त भइरहन्छन् सङ्घर्षको मैदानमा। हुन्छ, निकै पुरानो समाजसेवी, तपाईँसँग पहिल्यैदेखि नै कुराकानी गर्ने धोको थियो, यहाँसँग कुराकानी गर्ने अवसर पाइयो। अब दसैँको त शुभकामना भएन, विजय दशमीको शुभ के अरे सरी दीपावलीको शुभकामना व्यक्त गर्दै यहाँहरूको सपरिवारको सुखको चाहना गर्दै छुटिन चाहन्छु।
ल मेरो पनि जाने दीपावली शुभकामना। अब मेरो छोटो कुरो के छ भने मैले कसैका नाममा उजुरी गरेर कसैले तारिक बोकाएको पनि छैन, मलाई मुद्दा मार्नु कसैले अहिलेसम्म तारिक बोकेको छैन। ठाडा उजुरी गर्ने हो भने त गरे हो त्यस्तो भयो होला नि, नत्र कसैलेका नाममा मैले उजुरी गरेको पनि छैन, मलाई पनि कसैको चाहिँ तारिक बोकेको छैन।
फेरि यत्र 9वटा छोराछोरी छन् बाबु, मेरा छोराछोरीले कसैले बिलनमा लाए, आज नाति नातिना छोराहरू यस्तो गरेर बिलनमा गए भन्नु, अह यिनी छ भाइ छोरा कौनै कौनै होइनन्।
छोरीहरू पनि घरबारै राम्रो। अनि बाबु के नाति हो?
छोरीहरू पनि।
हजुर।
के नाम पर्यो?
मेरो नाम गौरव अर्याल।
भने कति वर्ष हुनुभयो?
म 19,
ओझेलको खबर कति वर्षदेखि सुन्नुभयो?
8-9 वर्ष उमेरदेखि सुनिरहेको।
ए ल, यहाँहरूको सुखद दाम्पत्य पारिवारिक जीवनको कामना गर्दै अहिले छुटिन चाहन्छु। हस्, नमस्कार।
ल ल, नमस्कार, धन्यवाद।
नमस्कार नमस्कार, धन्यवाद।